नमस्ते सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आज तपाईँहरू समक्ष जनहितमा जारी एउटा कथा सुनाउँदैछु। कोरोनाभाइरस शीर्षकमा रहेको कथा, बिपिन खनालजीले लेख्नुभएको कथा। उहाँले आग्रह गर्नुभएको थियो वाचनका लागि। म जनहितमा जारी भनेर यो कथा सुनाउँदैछु। कृपया कथा मन पर्यो भने चाहिँ साथीहरू समक्ष पनि सेयर गर्न सक्नुहुन्छ, साथसाथै च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सुरु गर्छु कोरोनाभाइरस शीर्षकमा रहेको कथा। लेखक बिपिन खनाल, वाचक अशोक काफ्ले। आज पनि हामी भेटेर रमाइलो गर्नुपर्छ है केशव, म यताबाट फोनमा बोलेँ। हुन्छ हुन्छ बिपिन, छिट्टो आइज है, केटाहरू पुगिसके रे, म पनि निस्किन लागेको, केशव बोल्यो। ए ल ल भन्दै मैले हामी बिचको कल काटेँ र मोबाइल खोल्तीमा हाल्दै कोठाबाट निस्केँ। हामी केटाहरूको कामधाम केही छैन। पहिले काम गर्ने ठाउँबाट हामी सबैलाई निकालिदिएपछि हामी दिनभरि खाली नै हुन्छौँ। सधैँ समूहमा भेटेर गफगाफ गर्दै रमाइलो गर्नुपर्छ हामीलाई। मलाई त झन् रमाइलो नगरेको दिन राति निद्रै पर्दैन। एउटा लत नै लागिसकेको थियो रमाइलोको पनि। हाम्रो दिनचर्या यसै गरी नै बितिरहेको थियो। हिजो बेलुका पनि केटाहरूसँग रमाइलो गरेर घर फर्केको थिएँ म। आज पनि बिहान उठेर नुहाई धुवाई गरेपछि हाम्रो पुरानै जङ्सनतिर लागेँ म। तर त्यहाँ हाम्रा केटाहरू कोही पनि नदेखेपछि केटाहरूलाई फोन गरेँ। केटाहरू कोही पनि नआउने भनेर जिद्दी गर्न थाले। केटाहरूको यस्तो पारा देखेर मलाई लाटो रिस उठेको थियो। तिमीहरू नआए नआए रहो भन्दै रिसले चुर भएर म कोठा फर्किएँ। त्यस रात मलाई निद्रै लागेन। रातभरि दाहिने र देब्रे कोल्टो फेर्दैमा रात बित्यो। अर्को दिन दिउँसो केशवलाई फोन गरेँ। केशवले सबै केटाहरू त घर गएछन् भन्दै मलाई सुनायो। मैले पनि झोक्किँदै तिनीहरू घर गए, मैले क्या गर्नु त भन्दै फोन काटेँ। केशवले उताबाट फोन गर्यो, मैले उठाएँ। ऊ बोल्यो, त रिसाएको हो मसँग? म बोलेँ, हो रिसाएको हो, के गर्छस्? ऊ बोल्यो, नरिसा न यार, तैँले समाचार त सुनेकै होलास्। कोरोना भाइरसको लक्षण देखियो अरे धेरै ठाउँमा, यसले मान्छेको ज्यान समेत जान सक्छ रे, त्यही भएर सबै साथीहरू गाउँ गए। अचानक मलाई खोकीले च्याप्यो। निकै बेर खोकेपछि म बोलेँ, ए त्यसो भए त्यो भाइरस भन्ने चिज सहरभित्र बस्छ रे, गाउँमा चाहिँ जाँदैन रे, नचाहिने कुरा नगर केशव। ऊ बोल्यो, हेर बिपिन, यो भाइरसको औषधि नआउन्जेल घर घरमै बसौँ, त पनि बाहिर ननिस्के, म पनि बाहिर निस्कन्न, हाम्रै लागि त हो नि यार सरकारले लकडाउन गराएको। पुनः एकैछिन मलाई खोकीले च्याप्यो। म बोलेँ, म त बिहान बाहिर घुमेर आएको, सबै मान्छेहरू निस्किराखेका छन् त बाहिर, त के ल्याङ्ग नगर त, खुरुक्क आज हाम्रो जङ्सनमा आइज, नत्र मलाई कहिले साथी भन्नु पर्दैन भन्दैछु मैले। ऊ बोल्यो, कस्तो डेढे हो के त, कुरा बुझ्न। म निस्किएँ, तँलाई साथी चाहिने भए आइज, नत्र नआइज। मैले कल काटेर पुरानै जङ्सनतिर जाने लागेँ। अलि दिन अघिदेखि नै मलाई खोकी लागिरहेको थियो। जङ्सन पुग्ने बेलामा पनि पुनः खोकी लागेर आयो। जङ्सन पुगेँ। होटेल साउको मुखमा मास्क देखेर म हाँसेँ र मनमा नै सोचेँ, मास्क लगाउँदा कस्तो चोर जस्तो देखिएको साउजी। बाबु किन बाहिर डुलेको, घरमै बस्नुपर्छ नि, साउ बोले। म बोलेँ, होइन साउजी, घरमा बसेर पनि के गर्नु, रमाइलो गर्न निस्केको नि। साउ बोले, सरकारले लकडाउन गरेको छ, घरमै बस भनेको छ, तिमी कसरी आयौ त, पुलिसले केही गरेन? म हाँस्दै बोलेँ, लुकी लुकी आएको नि साउजी। साउ बोले, मैले पनि भोलिबाट होटेल बन्द गर्छु, आजैबाट बन्द गर्छु भनेको थिएँ, धेरै मान्छे होटेल आएको भएर खुल्लै राखेको, लौ आज आइहाल्यौ, के खान्छौ? म बोलेँ, पर्खिनु न एकैछिन। साउ भित्र कोठामा छिरे। मैले केशवलाई फोन गरेँ, कहाँ हो केशव? ऊ बोल्यो, आइसकेँ, पर्खी। ए ल ल भन्दै मैले फोन राखेँ र साउजीलाई 4-5 आइटम अर्डर गरेँ। फर्केर आएर आफ्नै टेबलमा बसेँ। आज पनि होटेलमा भिड देखेर मलाई रमाइलो लागिरहेको थियो। बाथरुम जानु पर्यो भनेर बाथरुम छिरेँ। बाहिर आउने बेलामा एउटाले हाँच्छ्यौँ गर्दै मेरो मुखभरि थुक पारिदियो। मलाई झनक्क रिस उठ्यो र त्यस व्यक्तिलाई कराउनुसम्म कराएँ र छेउमा मुख धोएर आफ्नो टेबलतिर फर्किएँ। म टेबलमा पुगेको मात्रै थिएँ, केशव आइपुग्यो। ऊ आउने बित्तिकै मसँग कड्किन थाल्यो। एकैछिनको दुवैको कड्काइपछि भोलिबाट घरै बस्छु भनेर मैले बासा गरेँ। अर्डर गरेको सबै थोक टेबलमा आयो राति अबेरसम्म रमाइलो गरेर हामी आफ्नो कोठा फर्क्यौँ। निद्रा मिठै परेको थियो, तर राति एक्कासी म बिउजेँ। ज्यान निकै भारी भएर आयो। टाउको पनि फुट्ला जस्तो गरेर तातेको थियो। सास फेर्न पनि किन किन गाह्रो भइरहेको थियो। छेउमै रहेको बोतलको पानी घट घट घड्काएँ र मुख खोलेरै रातभरि सास फेर्दै बसेँ। बिहान सबेरै केशवलाई फोन गरेर सबै वृत्तान्त सुनाएँ। केशव एकैछिनमा मेरो कोठा आइपुग्यो र मलाई अस्पताल लिएर गयो। म देख्न सक्थेँ ऊ मलाई देखेर चिन्तित देखिन्थ्यो। अस्पताल पुगेपछि डाक्टर आए। मैले देख्न सक्थेँ केशव बाहिरै थियो। म भित्र कोठामा आइपुगेको थिएँ। म अस्पताल आएको पनि आज 3 दिन बितिसकेको थियो। केशवलाई मैले पहिलो दिन देखेको थिएँ, त्यसपछि देखेकै थिइनँ। मैले फोन नगरेको पनि होइन, तर उसलाई फोन लागेकै थिएन। चौथो दिनको दिन डाक्टर मेरो छेउमा आए र मलाई क्वारेन्टाइनबाट आइसोलेसनमा सिफ्ट गर्ने कुरा गरे। कोरोनाभाइरस टेस्ट गर्दा पोजिटिभ आएकोले मलाई आइसोलेसनमा राख्ने कुरा भएको थियो। मन मेरो निकै आत्तिएको थियो। डाक्टरले नआत्तिनु, नडराउनु, ठिक हुन्छ भन्दै सान्त्वना दिन भने छोडेका थिएनन्। मेरो मन भने डराइ नै रह्यो। डाक्टरले मलाई केशवबारे सोधे। मैले 3 दिनदेखि देखेको छैन भनेपछि उनीले केशवको ठेगाना सोधे र बाहिर निस्किए। म त आइसोलेसनमा थिएँ। केशवलाई पनि अस्पताल ल्याई क्वारेन्टाइनमा राखिएको रहेछ। म यता बिस्तारै ठिक हुँदै गएँ। केशवको रिपोर्ट पनि पोजिटिभ नै आयो। उसलाई पनि आइसोलेसनमा सिफ्ट गरियो। आखिर म निको भएर निस्किएँ, तर केशव आइसोलेसनमै थियो। अन्ततः कोरोना भाइरसले केशवको ज्यान लिएरै छोड्यो। आज पनि म उसलाई सम्झेर पछुताउनु सिवाय केही गर्न सक्दिनँ। सायद त्यसबेला मैले जिद्दी नगरेको भए मेरो मिल्ने साथी आज मैसँगै हुने थियो।